दार्जिलिङको थुक्पा आज बनाएको छु मैले। आज घरमै थिएँ, मौसम पनि एकदम चिसो छ कुवेतमा, त्यही भएर चाहिँ आज दार्जिलिङको थुक्पा खानु मन लागेर चाहिँ आज बनाएको। मजाले चिकन ब्रथ युज गरिकन मैले बनाएको। यसमा मैले अलिअलि क्याबेज पनि युज गरेको छु, अलिअलि ग्रिन भेजिटेबल्सहरू भयो, चिकन, बिन्स र क्यारोट युज गरिकन मैले बनाएको। हजुर अचार चाहिँ बनाउनु पाएन र म यो चाहिँ मिरिककै ब्रान्ड हो, म्याउ भन्ने ब्रान्ड हो। यो चाहिँ एकदमै दामी हुन्छ यिनीहरूको अचार चाहिँ, म जहिले पनि घर जाँदा लिएर आउने गर्छु। यो चाहिँ टिम्बुर र चिली फ्लेक्सको अचार है। ए आमामा, अलिअलि ल त टिम्बुरको अचार फेरि कम्ती मिठो हुन्छ थुक्पासँग खानु। लु त स्टार्ट गरौँ यो भिडियो पनि। प्लास्टिकको ल्याएको छु, साह्रो त्यो कराउँछ भनेर क्या खाँदा कराक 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 त्यो लागेर यसमा कराउँदै गरेको हुन्छ नि त, त्यही भएर चाहिँ मैले प्लास्टिकको लिएर आएको छु। दार्जिलिङको यो चाहिँ दार्जिलिङ स्टाइल चिकन थुक्पा बनाएको मैले। सुप चाहिँ अलिकति कम्ती भएछ। ल त ल एकदम दामी, होममेड विदाउट अजिनोमोटो। दामी। मलाई चाहिँ चिकनसँग पनि क्या यसरी थुक्पाहरू खाँदा चाहिँ अलिकति भेजिटेबल्सहरू पनि मनपर्छ क्या, सब्जीहरू हालिकन। र तपाईँहरूलाई भन्नुपर्दा नि, जुन चाहिँ यो थुक्पा छ नि, यो चाहिँ हाम्रो उता लोकल कालिम्पोङको थुक्पा है। यो चाहिँ मैले सिटी सेन्टरबाट ल्याएको। यो चाहिँ दामी भएछ। दामी। यसरी चिकनको ब्रथ क्या फाल्टै उमाल्यो भने चाहिँ यस्तो मजा आउँछ नि खानु। मैले झन्डै आधीदेखि 45 मिनटसम्म चाहिँ चिकनको त्यो जुन चाहिँ त्यो विङ्सहरू भयो होइन, नेकको डल्लै पार्टहरू मजाले उमालेको, केही नहाली एकदम नुन मात्रै हालेर यस्तो दामी फ्लेभर आएको छ। ओहो, किनभने थुक्पालाई मजा बनाउने नै, मिठो बनाउने नै यो ब्रथ नै हो। दामी भएछ, दामी।
र थुक्पा बनाउँदा नि तपाईँहरूले टिम्बुरको अचार युज गर्नुहोस् ल, यस्तो मजा आउँछ नि, आम्मामामा। मजा, मजा आयो हजुर, मजा। दामी। पिरो पनि ठिक्क भएछ। मजा आयो। मजा आयो, मजा आयो, मजा आयो। आम्मामामा। अझै छ नि त्यो फ्लेभर टिम्बुरको, बोके टिम्बुर भन्छ हामी त्यो, यो हाम्रो इन्डियामा चाहिँ बोके टिम्बुर हुन्छ, त्यो पररर भइरहने क्या, त्यसको फ्लेभर अझै छ। दामी भयो, जाडोमा एकदम मजा आउँछ है यस्तो थुक्पा खानु चाहिँ। अझै अझै सेलाएछ, अझै तातो तातो हुनुपर्छ क्या, पसिना निक्लिने हुनुपर्छ। Thank you for watching सबैजनालाई। प्लिज फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला, सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् भिडियोलाई, तपाईँहरूको माया चाहिएको छ। Thank you so much भन्दै नै म यो भिडियो एन्ड गर्नेछु। Till then, stay safe and see you on next video.